गाइज, म चाहिँ रामेछापतिर छु है। मेरो मम्मीले चाहिँ प्याज लसुन चाहिँ खत्रै रोप्नु भएको रहेछ है गाइज। धनियाँ पनि छ है गाइज। पानी लाउने बेला भइसकेको छ क्या?
हिजो बिहान मात्रै लाएर तल झारेको थियो।
मम्मी चाहिँ आलु खन्दै हुनुहुन्छ है। सिला फले जस्तै रहेछ आलु पनि खने।
फलेन नि यसपालि, पटक्कै फलेन। पोहोरतिर यत्रा यत्रा फल्थ्यो आलु, मल हालेको छैन भनौँ भने यस्तो भए मल हालेको छ। र यहाँ किर्कौँला। मैले यसपालि झ्याउ लाएर नि आलु खन्दै जाँगरै नलागेको।
सिला खोजे जस्तो आलु छ है। त्यही खोइरा।
ए किरा खैराले खाएको। पोहोरतिर कस्तो एउटै नखा सल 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 परे आलु आउँथ्यो।
धेरै बाख्रा मल हालेर यस्तो भयो।
यो पनि हो क्यारे भाइ, यो पनि हो। यसपालि बाख्रा मलै मल भएको, पोहोर भुसी मल थियो, अहिले भुसी पाले भए पो। यो खैराले खाएको यो ठुल्ठुलो
एउटा दुइटा भएको पनि सबै खैराले।
खैराले खाएको हुनु पनि लान्थ्यो कि।
उता पारीको गाउँ के अरे मम्मी?
पारीको गाउँ बिउता
यो वृत्त गाउँ, यो हाम्रो गाउँ।
श्रेष्ठै श्रेष्ठ बसेको गाउँ।
यो चाहिँ मेरो गाउँ, अहिलेको गाउँ मेरो।
पारी गहुँ पानी,
गाउँ पानी।
पुयौँ पानी, गुराँसे अनि हाम्रो माथिल्लो घर।
कुन चाहिँ मान्छे आयो भनेको त। अरुण दाइले अझै 2 दिन बस्नु भन्नुभएको। धन्य अघि उठाएर लिएर गइसक्यो है। कराएर बस्नु भएको।
बल्ल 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 बल्ल
तपाईँले मम्मी तपाईँले हालेको आलु त भुइँमा झऱ्यो सबै।
बसेको।
आलु ठुल्ठुलै केरा भएर होला झरेर भुइँ।
ए
यो चाहिँ म हो, मेरो अनुहार यस्तो भएको गाउँमा आएर भर्खर सुतेर उठेको। के राम्रो होस्,
खाना खाएर सुतेको।
त्यही नि काठमाडौँ जानुपर्छ भनेर।
अनुहार त्यस्तै भएछ, टिको सिको